नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेमा जेठ महिनामा हराएका 64 जना भेटिए। घरेलु हिंसाका 73 उजुरीमा मिलापत्र, 15 किलो अफिमसहित बर्दियाबाट 2 महिला पक्राउ। वन्यजन्तुका लागि पहिलो पटक सोलरबाट पानी व्यवस्था, थारू, कुसुन्डा र अवधि र मुस्लिम संस्कृतिबारे विमर्श। आन्तरिक मामिला तथा कानून मन्त्री यादवद्वारा नेपालगञ्ज रङ्गशालाको निरीक्षण तथा अनुगमन, मेयर कप हक्कीको उपाधि महेन्द्र पार्क र त्रिभुवन चोक क्लबलाई। र दाङमा नदीजन्य पदार्थ उत्खनन गर्ने 7 ट्र्याक्टर कारबाहीमा विभेदकारी विज्ञापन नीति तत्काल खारेज गर्न माग। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 8 गते सोमबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 40 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेशको केही स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिमी वायु, स्थानीय वायुको प्रभाव रहेको छ, जसका कारण कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभाग साथै कोशी प्रदेशका तराई भूभागमा केही बादल लाग्नेछ। मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश लगायत भूभागमा साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै बादल तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले जेठ महिनाको अवधिमा हराएका तथा फेला परेका महिला, पुरुष, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। बाँके प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार जेठ महिनामा जिल्लाभर कुल 85 जना हराएको विवरण प्रहरीमा दर्ता भएको छ। हराउने मध्ये 37 जना महिला, 2 जना 29 जना बालबालिका, 29 जना बालिका, 13 जना बालक र 6 जना पुरुष रहेका छन्। प्रहरीले हराएका मध्ये 64 जनालाई फेला पार्न सफल भएको छ। फेला परेका मध्ये 28 जना महिला, 22 जना बालिका र 9 जना बालक तथा 5 जना पुरुष रहेका छन्। तथ्याङ्क अनुसार हालसम्म 22 जना अझै फेला पर्न बाँकी रहेका छन्। फेला नपरेका मध्ये 9 महिला, 7 जना बालिका, 5 जना बालक र 1 जना पुरुष रहेका छन्। यता घरेलु हिंसाका 73 उजुरी पत्रमा मिलापत्र गरिएको छ। त्यसैगरी जेठ महिनामा घरेलु हिंसा सम्बन्धी 78वटा उजुरी दर्ता भएका छन्। उजुरी मध्ये अधिकांश झैझगडा सम्बन्धी रहेका छन्। प्राप्त उजुरी मध्ये 73वटा मुद्दा मिलापत्र मार्फत समाधान गरिएको प्रहरीले जनाएको छ। प्रवक्ता राठौरले सार्वजनिक गरेको तथ्याङ्कले हराएका व्यक्तिको खोजी तथा घरेलु हिंसा न्यूनीकरणका लागि प्रहरीले निरन्तर प्रयास गरिरहेको देखाएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। बर्दियाको बाँसगढी नगरपालिकाबाट 15 किलोग्राम 340 ग्राम अवैध लागु औषध अफिमसहित 2 जना महिला पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्ज र इलाका प्रहरी कार्यालय बर्दियाको संयुक्त प्रहरी टोलीले विशेष सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा बडाइयाताल गाउँपालिका वडा नम्बर 4 निवासी 30 वर्षीय सन्ध्या घरती र बाँसगढी नगरपालिका वडा नम्बर 3 बस्ने 42 वर्षीय मिना रोकाए रहेका छन्। बाँसगढी नगरपालिका वडा नम्बर 3 उत्तर भकारीमा अफिमको अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा उनीहरूलाई उक्त परिणामको अफिमसहित फेला पारेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये एकजनाले कोहलपुरबाट अफिम ल्याउने र अर्की महिलाले उक्त अफिम भारतसम्म पुर्याउने कार्यमा संलग्न रहँदै आएको खुलासा भएको छ। पक्राउ परेका उनीहरूको साथबाट अफिमका साथै 2 थान मोबाइल र 34,000 रुपियाँ नगद समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारीले जानकारी दिनुभयो। घटनाका बारेमा प्रहरीले थप कानुनी अनुसन्धान अघि बढाएको उहाँले बताउनु भएको छ। पक्राउ परेका दुवै महिलालाई आवश्यक कारबाहीका लागि हाल इलाका प्रहरी कार्यालय मोतीपुरमा राखिएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
बाँकेको एक वनमा वन्यजन्तुका लागि पहिलो पटक सोलर सिस्टमबाट पिउने पानी व्यवस्था गरिएको छ। जिल्लाको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 8 स्थित सरकारद्वारा व्यवस्थित गरिएको शमशेरगञ्ज माथेवास चक्ला वनमा सोलर पम्प सहितको पानी पोखरी निर्माण गरिएको हो। डिभिजन वन कार्यालय बाँकेका सिनियर डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताले कम्दी जैविक मार्गमा पहिलोपटक सोलर पम्प सहितको वन्यजन्तुका लागि पानी पोखरी निर्माण कार्य सम्पन्न भएको बताउनुभयो। उहाँले डिभिजन वन कार्यालय बाँकेले राप्तीसोनारी 8 स्थित सरकारद्वारा व्यवस्थित गरिएको शमशेरगञ्ज माथेवास चक्ला वनमा नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम इलम परियोजनाको आर्थिक सहयोगमा 55 मिटर बोरिङ गरी पानी निकालिएको जानकारी दिनुभयो। यो पोखरी वन्यजन्तुको वासस्थानका साथै आगलागी नियन्त्रणमा समेत ठूलो राहत पुर्याउने विश्वास लिएको भन्दै उहाँले बस्तीबाट निकै टाढा रहेको यो पोखरी जैविक मार्ग व्यवस्थापनको नमुना अभ्यासको रूपमा रहेको उल्लेख गर्नुभयो। डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदीले लामो प्रयासपछि वन क्षेत्रमा सोलर सिस्टमबाट वन्यजन्तुका लागि पानीको व्यवस्थापन गर्न सकिएको बताउनुभयो। उहाँले करिब 10 लाख रुपियाँको लागतमा 2 किलोवाट क्षमताको सोलर सहितको पानी पोखरी निर्माण गरिएको बताउनुभयो। यसअघि पानीको खोजीमा वन्यजन्तुहरू मानव बस्तीसम्म पुग्दा मानव वन्यजन्तुबीच द्वन्द्व हुनुका साथै वन्यजन्तुमाथि आक्रमण हुने जोखिम पनि रहेको थियो। बाँकेमा त्रिशक्ति, भगवती, मधु, अशोक, जनमुखी, रामजानकी, सिद्धेश्वरी तथा जनकल्याण लगायतका सामुदायिक वनमा दर्जनौंको संख्यामा वन्यजन्तुका लागि पानीको व्यवस्थापन गर्नका लागि पोखरी निर्माण गरिएका छन्। वन्यजन्तुका लागि पहिलोपटक सोलरबाट पानी व्यवस्था शीर्षकमा गोरखापत्र अनलाइनमा गजेन्द्र गुरुङले खबर लेख्नु भएको छ। नेपाल संस्कृत विश्वविद्यालय सांस्कृतिक अध्ययन केन्द्रको आयोजना र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरको सहकार्यमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सांस्कृतिक सङ्गोष्ठी बाँकेको कोहलपुरमा सम्पन्न भएको छ। लुम्बिनी प्रदेश स्तरीय सांस्कृतिक सङ्गोष्ठीको उद्घाटन गर्दै नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुदन कुमार पौडेलले हाम्रा संस्कृति राष्ट्रका अमूल्य निधि भएकाले तिनको संरक्षण र सम्वर्धनका लागि यस्तो कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले प्राचीन संस्कृतिलाई नवीन प्रविधिको उपयोगबाट प्रचार प्रसार र संरक्षण गर्न सकिने सम्भावना औँल्याउनु भएको छ। उक्त कार्यक्रममा लुम्बिनी प्रदेशमा रहेका थारू, कुसुन्डा अवधि र मुस्लिम संस्कृति सम्बन्धी गोष्ठीपत्र प्रस्तुत हुनुका साथै तीमाथि टिप्पणी गरिएको छ। थारू जातिका धार्मिक तथा सांस्कृतिक अनुष्ठानमा प्रकृति र पर्यावरणीय सचेतना शीर्षकमा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर राजकुमार थारूले प्रस्तुत गरेको पहिलो गोष्ठीपत्रमाथि पूर्व मन्त्री तथा थारू संस्कृतिका अध्येता डाक्टर गोपाल दहितले टिप्पणी गर्नुभएको छ। कार्यपत्रमा प्रकृति पूजक थारू जातिका प्राय सबै अनुष्ठानमा प्रकृतिलाई सम्मान गरिने निचोड रहेको थियो। अर्का अध्येता उदयराज आलेले विश्वकै दुर्लभ कुसुन्डाको परम्परागत संस्कृतिमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ। कार्यपत्रमाथि मध्यपश्चिम विश्वविद्यालय बागेश्वरी बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर पुष्कर रिजालले टिप्पणी गर्नुभएको थियो। वन राजाका रूपमा चिनिने कुसुन्डा जाति ग्रामीण जीवनशैलीमा बस्न थालेसँगै उनीहरूको मौलिक संस्कृति हराउनु दुःखद विषय रहेको उल्लेख गर्दै डाक्टर रिजालले कुसुन्डा भाषामा मातृभाषी वक्ता एकजना मात्रै रहनु निकै चिन्ताको विषय रहेको बताउनु भएको छ। अवधि संस्कृतिका अध्येता जगतराज यादवले अवधि लोक साहित्यमा लोकगाथा चनैनी शीर्षकको तेस्रो गोष्ठीपत्र प्रस्तुत गर्नुभएको छ। उक्त गोष्ठीपत्रमा लोक संस्कृतिका अध्येता डाक्टर गोविन्द आचार्यले ढाँचागत केही कसर रहे पनि गोष्ठीपत्रले अवधि लोकगाथालाई चिनाउन मद्दत गर्ने टिप्पणी गर्नुभएको छ। चौथो गोष्ठीपत्रका रूपमा मुस्लिम संस्कृतिका आरिफ खानले तयार गरेको मुहर्रममाथि महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर हरिप्रसाद तिमिल्सिनाले टिप्पणी गर्नुभएको छ। पश्चिम डायरीमा उद्धार गरिएका बाघलाई खोरमा राख्नु चुनौतीपूर्ण।
वास्तवमा यो वन्यजन्तुलाई रेस्क्यु गरेर फेरि एकचोटि केजमा राख्नु भनेको आजीवन कारावास दिनु जस्तै हो। एकचोटि केजमा राखिसकेको अथवा रेस्क्यु गरिसकेको बाघलाई फेरि हामीले चाहिँ जङ्गलमा रिलिज गर्न एकदम हमेसै गाह्रो हुन्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री।
वन्यजन्तु संरक्षणका लागि उद्धार गरिएका बाघलाई सुरक्षित रूपमा राख्नु जति आवश्यक छ त्यति नै चुनौतीपूर्ण पनि बन्दै गएको छ। प्राकृतिक वासस्थानमा स्वतन्त्र रूपमा विचरण गर्ने बाघलाई उद्धारपछि लामो समयसम्म केज अर्थात् खोरमा राख्नु पर्दा त्यसको व्यवस्थापन, स्वास्थ्य, व्यवहार र आर्थिक पक्ष सबै चुनौतीका विषय बन्ने गरेका छन्। लक्ष्मी तिमिल्सिनाको रिपोर्ट।
वन्यजन्तुलाई केजमा राख्नु भनेको उसलाई आजीवन कारावास दिनु जस्तै हो। विशेष गरी बाघ जस्तो ठूलो र स्वच्छन्द जीवनशैली भएको जनावरका लागि यो अवस्था झनै चुनौतीपूर्ण हुन्छ। बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलका अनुसार समस्याग्रस्त वा घाइते अवस्थामा उद्धार गरिएका बाघलाई केजमा राख्नु बाध्यता भए पनि यो दीर्घकालीन समाधान भने होइन। उहाँका अनुसार एकपटक उद्धार गरेर केजमा राखिएको बाघलाई पुनः जंगलमा फर्काउन निकै कठिन हुन्छ।
वास्तवमा यो वन्यजन्तुलाई रेस्क्यु गरेर फेरि एकचोटि केजमा राख्नु भनेको आजीवन कारावास दिनु जस्तै हो। एकचोटि केजमा राखिसकेको अथवा रेस्क्यु गरिसकेको बाघलाई फेरि हामीले चाहिँ जङ्गलमा रिलिज गर्न एकदम हमेसै गाह्रो हुन्छ।
हाल बाँके राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा एउटा पाटेबाघ र दुईटा चितुवा राखिएका छन्। यस्ता वन्यजन्तुको दैनिक हेरचाह, आहार व्यवस्थापन, स्वास्थ्य निगरानी तथा सुरक्षाका लागि ठूलो जनशक्ति र बजेट आवश्यक पर्ने कणेल बताउनुहुन्छ। सीमित साधन स्रोतका कारण हाल सञ्चालनमा रहेका होल्डिङ केजहरू पूर्ण रूपमा व्यवस्थित नभएकाले व्यवस्थापन थप कठिन बन्दै गएको उहाँको भनाइ छ।
रेस्क्यु गरेको एनिमललाई यसरी राख्नु राज्यको लागि पनि एकदमै गाह्रो छ र व्यवस्थापकीय हिसाबले निकै नै गाह्रो छ, किनभने हामीसित एकदम सीमित साधन र स्रोतहरू छ। हामीसित रहेका टाइगर होल्डिङ केजहरू पनि त्यति एकदमै व्यवस्थित छैनन्। त्यसले गर्दाखेरि जनावरको हिसाबले र म्यानेजरको हिसाबले पनि यो चाहिँ अति नै गाह्रो चाहिँ छ।
प्राकृतिक वातावरणमा विशाल क्षेत्र ओगटेर विचरण गर्ने बाघलाई साँघुरो संरचनामा लामो समय राख्दा उसको स्वाभाविक व्यवहारमा परिवर्तन आउन सक्छ। यसले मानसिक तनावदेखि स्वास्थ्य समस्यासम्म निम्त्याउने जोखिम रहन्छ। त्यसैले उद्धार गरिएका बाघलाई सकेसम्म प्राकृतिक वातावरण नजिकको संरचनामा राख्ने अभ्यासलाई विश्वभर प्राथमिकता दिइन्छ। यही आवश्यकता महसुस गर्दै बाँके राष्ट्रिय निकुञ्जले खुला प्रकृतिको नयाँ होल्डिङ केज निर्माण प्रक्रिया अघि बढाएको छ। कणेलका अनुसार नयाँ संरचनामा बाघले प्राकृतिक वातावरणको अनुभूति गर्न सक्ने गरी खुला क्षेत्र, विश्रामस्थल र पानीका स्रोतको व्यवस्था गरिनेछ। यसले वन्यजन्तुको कल्याणमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ।
हामीले चाहिँ बाघहरूलाई सकेसम्म नेचुरल अवस्थामा राख्न सकियोस् भनेर यो वर्षदेखि हामीले एउटा चाहिँ छुट्टै टाइगर होल्डिङ केज निर्माण गर्दैछौँ। त्यसलाई ओपन टाइपको चाहिँ बनाउने कोसिस गर्दैछौँ र जहिले हामीसित भएको जुन टाइगर होल्डिङ केज छ पहिला चाहिँ एकदमै अनम्यानेज थियो, अहिले हामीले त्यसलाई अलिकति म्यानेज गरेर काठको बाल्कनीहरू बनाउने, त्यसपछि तपाईँको अलिकति खानेपानीको चाहिँ पोखरीलाई पनि अलिकति व्यवस्थित गर्ने, पऱ्यो भने स्विमिङ पनि खेल्न मिल्ने, सकेसम्म उसले चाहिँ काठमै टच गरेर सबै कुरा गर्नु पाओस् रादर देन सिमेन्ट भनेर हामीले चाहिँ त्यो गऱ्यौँ र सरसफाइ गर्न सक्न मिल्ने खालको बनायौँ। तर योभन्दा पनि अझै व्यवस्थित गर्नको लागि हामीले एउटा ओपन टाइपको होल्डिङ केज बनाउने कोसिस गर्दैछौँ।
प्राकृतिक अवस्थामा रहेका कुल बाघमध्ये करिब 5% बाघ बुढ्यौली, चोटपटक, मानव वन्यजन्तु द्वन्द्व वा अन्य कारणले समस्याग्रस्त बन्ने गर्छन्। यस्ता बाघको संरक्षण आवश्यक भए पनि दीर्घकालीन व्यवस्थापन राज्यका लागि खर्चिलो र जटिल बन्दै गएको छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल यादवले साबिक मध्यपश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्ज अन्तर्गत रहेको नेपालगञ्ज रङ्गशाला लगायतका खेलकुद संरचनाहरूको निरीक्षण तथा अनुगमन गर्नुभएको छ। आइतबार मन्त्री भण्डारीले नेपालगञ्ज रङ्गशाला परिसरभित्र रहेको पौडी पोखरी, कभर्ड हल, सुटिङ रेन्ज लगायतका खेलकुदका संरचनाहरूको निरीक्षण तथा अनुगमन गर्नुभएको हो। सो क्रममा समितिका कार्यालय प्रमुख महेश चन्दले संरचनाहरूको संरक्षण, खेलकुदको अवस्था, समस्या र सम्भावनाका बारेमा जानकारी गराउनु भएको थियो। त्यसैगरी समितिका प्राविधिक सल्लाहकार फरमान अली सिद्दिकी सोनुले खेलकुद क्षेत्र, स्थानीय पालिका तथा प्रदेश सरकारबीच सही समन्वय हुन नसक्दा खेलकुदले गति लिन नसकेको बताउनुभयो। लुम्बिनी प्रदेश खेलकुद परिषदका पूर्व सदस्य नरेन्द्र थापाले खेलकुद क्षेत्रको विकासका लागि खेलाडी उत्पादन गर्न खेलाडी प्रतिभा खोजी अभियान, प्रतियोगिताको निरन्तरता, खेल सामग्रीको व्यवस्थापन गर्न प्रदेश सरकारसँग पहल गरिदिन मन्त्री यादवलाई आग्रह समेत गर्नुभएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग तथा पूर्व खेलाडी समाज बाँकेको आयोजनामा सम्पन्न प्रथम मेयर कप महिला तथा पुरुष 5A side hockey प्रतियोगिताको उपाधि पुरुषतर्फ महेन्द्र पार्क क्लब र महिलातर्फ त्रिभुवन चोक क्लबले जितेका छन्। नेपालगञ्जमा आइतबार सम्पन्न फाइनल खेलमा पुरुषतर्फ महेन्द्र पार्क क्लबले बाँके गाउँ क्लबलाई 1-0 को अन्तर गोलले पराजित गर्दै उपाधि हात पारेको हो। त्यसैगरी महिलातर्फको प्रतिस्पर्धामा त्रिभुवन चोक क्लबले बाँके गाउँ क्लबलाई 3-1 को गोल अन्तरले पाखा लगाउँदै पहिलो स्थान हासिल गर्न सफल भएको छ। प्रतियोगिता अवधिभर उत्कृष्ट प्रदर्शन गरेका मोहम्मद अनस अन्सारी पुरुषतर्फ र तनिषा अन्सारी महिलातर्फ उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ। नेपालगञ्जमा पहिलोपटक आयोजना गरिएको प्रथम मेयर कप महिला तथा पुरुष 5A side hockey प्रतियोगिता 2083 गत बिहिबारदेखि सुरु भएको थियो। प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 4 गरी कुल 8 टोलीको सहभागिता रहेको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। दाङ प्रहरीले अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसारमा संलग्न 7 ट्र्याक्टरलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको टोलीले ढुङ्गा, बालुवा र गिटी अवैध रूपमा ढुवानी गरिरहेका 7वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीले जानकारी दिनुभएको छ। असार 1 गतेदेखि 5 गतेसम्म जिल्लाका विभिन्न स्थानमा निगरानी तथा अनुगमनका क्रममा उक्त ट्र्याक्टर नियन्त्रणमा लिई कारबाही गरेको उहाँले बताउनु भएको छ। चौथो राष्ट्रिय मिडिया सम्मेलनले सरकारको विभेदकारी विज्ञापन नीति तत्काल खारेज गरी समानुपातिक तथा वैज्ञानिक विज्ञापन वितरण प्रणाली लागू गर्न माग गरेको छ। प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनी र नेपाल मिडिया सोसाइटीको संयुक्त आयोजनामा 2 दिन बुटवलमा भएको सम्मेलनले जारी गरेको बुटवल घोषणापत्र 2083 मार्फत यस्तो माग गरिएको हो। सम्मेलनमा सहभागी प्रकाशक, सम्पादक, सञ्चारकर्मी तथा सरकारवालाहरूले वर्तमान विज्ञापन नीतिका कारण निजी क्षेत्रका सञ्चार माध्यमहरू गम्भीर आर्थिक सङ्कटमा परेको निष्कर्ष निकालेका छन्। बाँकेको कोहलपुर नगरपालिका 15 चन्नहवा गाउँबाट प्रहरीले लागु औषध ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार इलाका प्रहरी कार्यालय कोहलपुर र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जबाट खटिएको उक्त संयुक्त टोलीले कोहलपुर नगरपालिका 15 निवासी 32 वर्षीय रामप्रकाश थारू र 33 वर्षीय कर्ण थारूलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट शुद्ध तौल 3 ग्राम 70 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ बरामद गरेको जनाएको छ। यता बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 र 17 क्षेत्रबाट प्रहरीले भन्सार छली गरी ल्याइएका विभिन्न सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार भन्सार छली चोरी पैठारी गरी ल्याइएका फलफुल, माउन्टेन ड्यू नामक पेय पदार्थ, सेन्ट तथा मोबाइलका ग्लास लगायतका सामान बरामद गरिएको हो। बरामद सामानको अनुमानित मूल्य 1,79,290 रुपियाँ रहेको प्रहरीले जनाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक महाधिवेशन आइतबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। भरतपुर स्थित गेस्ट हाउस चौरमा विशेष समारोहका बीच सुरु भएको उक्त महाधिवेशनको पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहनुभएका पार्टी वरिष्ठ नेता बालेन्द्र शाहले संयुक्त रूपमा घन्टी बजाएर उद्घाटन गर्नुभएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेमा जेठ महिनामा हराएका 64 जना भेटिए। घरेलु हिंसाका 73 उजुरीमा मिलापत्र, 15 किलो अफिमसहित बर्दियाबाट 2 महिला पक्राउ। वन्यजन्तुका लागि पहिलो पटक सोलरबाट पानी व्यवस्था, थारू कुसुन्डा र अवधि र मुस्लिम संस्कृतिबारे विमर्श।
आन्तरिक मामिला तथा कानुन मन्त्री यादवद्वारा नेपालगञ्जको रङ्गशालाको निरीक्षण तथा अनुगमन। मेयर कप हक्कीको उपाधि महेन्द्र पार्क र त्रिभुवन चोक क्लबलाई। र दाङमा नदीजन्य पदार्थ उत्खनन गर्ने 7 ट्र्याक्टर कारबाहीमा विभेदकारी विज्ञापन नीति तत्काल खारेज गर्न माग। हस्त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज असार 8 गते सोमबार 22 जुनका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।